हिमालयन शेर्पा क्लबलाई 2-0 गोलान्तरले हराउँदै संकटा लिगको दोस्रो स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा संकटालाई जित दिलाउन विदेशी खेलाडी सेड्रिक हवा र दिपेश आले मगरले एक एक गोल गरे। यो जितसँगै संकटाले 8 खेलबाट 21 अङ्क जोडेको छ। सातौं जित निकालेसँगै संकटाले शीर्ष स्थानको मनाङ मर्स्याङ्दी क्लबसँग अङ्क बराबरी गर्यो। हिमालयन शेर्पा 8 खेलबाट 11 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। बिहिबार भएको अर्को खेलमा सरस्वती युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा तेस्रो जित दर्ता गर्यो। सरस्वतीले न्युरो टिम एनआरटीलाई 1-0 गोलान्तरले पराजित गर्यो। सरस्वतीलाई जित दिलाउन भिक्टोर एमबोबीले पेनाल्टीमा निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा भिक्टोरले 73औं मिनेटमा गोल गर्दै सरस्वतीलाई 3 अङ्क दिलाए। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क बनाएको छ। सरस्वती लिगको नवौं स्थानमा छ। एनआरटीले 8 खेलमा 1 अङ्क जोडेको छ। एनआरटी लिगको पुछारमा छ। हलचोक स्थित एपिएफ मैदानमा बिहिबार नै भएको खेलमा जावलाखेल युथ क्लबले एपिएफलाई 1-0 गोलान्तरले पराजित गर्यो। जावलाखेललाई जित दिलाउन विदेशी खेलाडी ओलालेकन आफिज लावलले निर्णायक गोल गरे। यो जितसँगै जावलाखेलले 8 खेलबाट 7 अङ्क जोडेको छ। जावलाखेल लिगको 10औं स्थानमा उक्लिएको छ भने एपिएफ 8 खेलबाट 10 अङ्क जोडेर 8औं स्थानमा छ।